नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। मुलुकको शासन प्रणाली माथिका प्रश्नहरू सडकमा असरल्ल छन्। सडकमा राजतन्त्र माग्नेदेखि गणतन्त्रको सुदृढीकरणको माग गर्नेहरू पनि छन्। तर अहिलेको निराशा, सार्वभौम सत्ताको अभ्यास, न्याय, सुशासन र भ्रष्टाचारमा देखिएको रवैया खतराको कारण बन्न पुगेको छ। सरकार बन्छ तर अपराध र अपराधीको संरक्षणमा जुट्छ भन्ने आरोप बेहोर्छ। गणतन्त्रमा जनता सार्वभौम हुने भनिन्छ, नेता शक्तिशाली बन्छन्। मुलुक संघीयतामा जान्छ तर अधिकारको प्रयोग केन्द्रीकृत गरिन्छ। देश संघीयतामा गएको पनि 7 वर्ष भइसक्यो, तर प्रदेशको स्थिति भने दयनीय छ। प्रदेश सरकार काम र अधिकार नपाएर बिचल्ली अवस्थामा छ। प्रदेशलाई सक्रिय बनाउने कानुन निर्माण नै हुन सकेको छैन। प्रहरीकै कुरा गर्ने हो भने विक्रम सम्वत 2012 को ऐन अनुसार नै संशोधन हुँदै प्रहरी प्रशासन चलिरहेको छ। यस्तै कारण प्रणाली नै सङ्कटतर्फ जाने खतरा पनि बढेको हो। नेपाली सेनाले भनेको छ, हामी संविधान प्रदत्त अधिकारको रक्षा र प्रयोगमा कटिबद्ध छौँ। अनेक टिप्पणी गरेर विवादित बनाउने काम नगरिदिनु। यसको अर्थ हो केही राजावादीहरूले सेनामाथि लगाएको आरोप। सेना राष्ट्रको प्रमुख सुरक्षा निकाय हो। सेनाको सबलीकरण, राष्ट्रहितको पक्षमा प्रयोग र संविधान कानुनको कार्यान्वयनमा काम गर्नुपर्नेमा सेनालाई कसरी प्रयोग गरिएको छ त्यो पनि सोचनीय विषय भने हो। यस्तोमा अहिलेका प्रश्नको जवाफ कामबाटै दिनुपर्ने हुन्छ। भ्रष्टाचार, तस्करी र अपराधको संरक्षण राज्यले नै गरिरहेको छ। शक्ति सन्तुलनका हिसाबले आफ्नो लयमा बस्नुपर्ने न्यायपालिकामाथिका प्रश्नमा सत्ताको छाया देखिन्छ। व्यवस्थापिका पनि कानुन निर्माणमा तल्लीन बन्न सकेको छैन। यस्ता तमाम प्रश्नको जवाफ निर्ममतापूर्वक खोज्न आवश्यक छ। न्यायालय सत्ताको छाया बनेकोमा दुईमत छैन। तत्कालीन समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका संवैधानिक नियुक्तिमाथिको सुनवाईमा सर्वोच्चले देखाएको रवैया प्रश्न बाहिर जान सकेकै छैन। नियमित सुनवाई वा तत्काल सुनवाई गर्नुको सट्टा कार्यकाल सकाउने समय कुर्ने प्रवृत्ति कति जायज? कुलमान घिसिङ विरुद्ध हितेन्द्र शाक्यको मुद्दा होस् वा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्धको ज्यान मुद्दा नै न्यायालयमाथि प्रश्न उठ्ने विषय यस्तै हुन्। गणतन्त्रको सुदृढीकरण, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको शक्ति सन्तुलन र कार्य सम्पादनमा निष्पक्षता कायम हुनैपर्छ। प्रणालीमाथिका प्रश्नको जवाफ जनतालाई सार्वभौम बनाएर मात्रै गर्न सकिन्छ। खोक्रो आदर्श र आश्वासन होइन, व्यवहारिक ढङ्गले जनताका अधिकार स्थापित गर्ने काम गर।
अब न्यूज 8 का हेडलाइन्स। स्रोत नखुलेको 25 करोड रुपैयाँ बरामदपछि संसदमा प्रश्न। अवैध मुद्रा कारोबारकै कारण अर्थतन्त्रमा सङ्कट थपिने खतरा, भरिया नभई मालिक खोज्न सरकारलाई चुनौती।
सुकै उच्च तहका नेता कर्मचारी कुनै नहुन्, तिनलाई कानुनी दायरामा ल्याउनका लागि जोरदार रूपमा माग गर्न चाहन्छु।
राजावादीको चहलपहलपछि गणतन्त्रवादीको सक्रियता बढ्यो। संवैधानिक जिम्मेवारी पूरा गर्ने सेनाको वक्तव्य, राजतन्त्रको माग विरुद्ध जस्तोसुकै कदम चाल्ने चेतावनी।
हामीले ल्याएको प्रणाली कुनै हामीले जो बाई फ्लुकमा ल्याएको होइन, कसैले दानमा दिएको प्रणाली पनि होइन।
नयाँ बजेट निर्माणमा अर्थ मन्त्रालयको व्यस्तता, टुक्रेर साना योजना समावेश नगर्न मन्त्रीको निर्देशन, बजेट प्रभावकारी बनाउन सरकारवालाको माग।
आगामी आवकको सम्बन्धमा छलफल चलिरहेको र यहाँहरूको यो मिडिया मार्फत म जानकारी गराउँछु।
परराष्ट्र मन्त्री आर्जुको विदेश भ्रमण र कूटनीतिक कमजोरीबारे प्रश्नै प्रश्न। रुष्ट भारत सामु मन्त्री लम्पसार, लामो समय एउटै देशमा बसेर साख गिराएको आरोप।
हामीले उपलब्धि आजका मितिमा गलत भयो भनेर भन्ने ठाउँ नरहे पनि तपाईँको उपलब्धि हासिल भयो भन्ने ठाउँ पनि हामीले पाएका छौँ।
र लोड सेडिङको दावी सहित ऊर्जा मन्त्रीद्वारा कुलमानमाथि आक्रोशको वर्षा। लोड सेडिङ हुनै नसक्ने कुलमानको दावी, भारतले लोड सेडिङ हटाइदिएको भन्दै संसदमा चर्को स्वर। हामी निरन्तर न्युजमा छौँ।
प्रहरीले काठमाडौँको टोखाबाट बरामद गरेको अमेरिकी डलर र युरो गरी 25 करोड रकमको मालिक को हो त संसदमा चर्चा सुरु भएको छ। संसदमा 25 करोड चीनतर्फ लैजाँदै गरेका व्यक्तिभन्दा पनि मालिक खोज्न भनिरहेको बेला विभिन्न व्यक्ति र दलहरू भड्किएको देखिन्छ। एक रिपोर्ट।
नेपालमा तस्करहरूले कहिले सुन गाल्ने कारखाना चलाउने गर्छन्, कहिले विदेशी मुद्राको अवैध कारोबारका लागि ट्रकको प्रयोग गर्छन्। सुन तस्करीले थिलथिलो पारेको मुलुकमा ठूलो मात्रामा विदेशी मुद्रा तस्करीको नेक्ससले फेरि नयाँ तरङ्ग पैदा गरिदिएको छ। अमेरिकी डलर र युरोको तस्करी चीनतर्फ हुन लागेको बेला प्रहरीले 25 करोड रकम बरामद गर्यो। ठूलो मात्रामा प्रहरीले बरामद गरेको विदेशी मुद्रा फुच्चे भनिने कुशाङ तामाङले ट्रकमा लुकाएर लैजाँदै थिए। यो रकम चीनतर्फ जान लागेको सूचना प्रहरीले पाएपछि टोखा नगरपालिका 2 झोरबाट पक्राउ गर्यो। सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 निवासी कुशाङ परिवारसहित काठमाडौँको गोकर्णेश्वर नगरपालिका 2 मा डेरा बस्दै आएका थिए। उनले चलाएको ना 7 ख 1652 नम्बरको ट्रकका धनी समेत उनी आफै भएको बताइएको छ। विदेशी मुद्रा ओसार पसारका लागि फुच्चेले ट्रकलाई झण्डै 3 साता ग्यारेजमा राखेको प्रहरीको दावी छ। ग्यारेजमा ट्रक राखेर उनीहरूले पैसा लुकाउन प्लस बटन नै बनाएको देखिन्छ। यसले पनि नेपालमा हुने अवैध विदेशी मुद्राको ओसार पसारको स्थितिलाई उजागर गरेको छ। अहिले प्रहरीले पक्राउ गरेका फुच्चे अवैध धन्दामा फेला परेको पहिलो पटक भने होइन। यसअघि उनी सुन तस्करी कसुरमा जेल सजाय भुक्तान गरिसकेका व्यक्ति समेत हुन्। अवैध मुद्रा ओसार पसारको ग्राफ डरलाग्दो। नेपालमा हरेक महिना औसतमा 62 लाख भन्दा बढी अवैध विदेशी मुद्रा बरामद हुने गरेको तथ्याङ्क भेटिने गरेको छ। प्रहरीले बरामद गरे यस्तो रकम वृद्धि हुने क्रम चलिरहेको छ। प्रहरीका अनुसार यो आर्थिक वर्षको फागुनसम्ममा विभिन्न ठाउँबाट 5 करोड भन्दा बढी अवैध विदेशी मुद्रा बरामद गरेको बताइरहेको छ। यस्तो कारोबारमा प्राय विदेशी नागरिक पक्राउ पर्ने गरेको पाइन्छ, तर अहिले फुच्चे ठूला मात्रामा अवैध विदेशी मुद्रासहित पक्राउ परेपछि मालिक खोज्नु पनि आवाज उठ्न थालेको छ। संसदमा उठ्यो आवाज। ठूलो मात्रामा अवैध विदेशी रकम बरामद भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल तस्करहरूको ट्रान्जिट पोइन्ट बनेको हो भन्दै सरकारमाथि प्रश्न गरेको छ।
हिजो मात्र टोखाबाट युरो र डलर गरेर करिब 25 करोडको रकम बोकेको ट्रक बरामद भएको छ। सभामुख मार्फत म सरकारलाई सोध्न चाहन्छु, के नेपाल तस्करहरूको ट्रान्जिट पोइन्ट बनेको हो? यस्तो स्थितिमा सरकारले नेपाली जनताहरूको सहनशीलताको परीक्षा धेरै नल्याओस्। म यो सरकारलाई चुनौती दिन चाहन्छु र म अनुरोध पनि गर्न चाहन्छु।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले काठमाडौँबाट बरामद भएको 25 करोड रुपियाँ बराबरको अवैध विदेशी मुद्राका बारेमा छानबिन गर्न उच्चस्तरीय समिति गठनका लागि माग गरेका छन्।
अहिलेसम्म यस्ता प्रकृतिका घटनाहरू यसमा संलग्न रहेका भरियाहरू, ड्राइभरहरू मात्रै पक्राउ पर्दछन्। केही समय ठुल्ठुला समाचारहरू बन्दछन् र निश्चित समय पछाडि यो झिसमिस हुने सामान्य रूपमा जाने गरेको छ। हिजो भर्खर नेपाल प्रहरीले राजस्व अनुसन्धान विभागमा म्याद थप्नका लागि र फाइल बुझाएको छ। राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत छ। त्यसैले म सम्माननीय सभामुख मार्फत हाम्रो दलका तर्फबाट यस घटनाका बारेमा विशेष प्रकारको एउटा छानबिन समिति निर्माण गरियोस् र यो घटनामा संलग्न रहेका जोसुकै उच्च तहका नेता कर्मचारी कुन नहुन् तिनलाई कानुनी दायरामा ल्याउनका लागि जोरदार रूपमा माग गर्न चाहन्छु।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि 25 करोड अवैध रकम कुनै भरियाको नहुने भन्दै सरकारलाई मालिक समात्न चुनौती दिएका छन्।
हिजोको घटना धेरै मान्यजी साथीहरूले बोल्नुभयो। मेरो प्रश्न संयोगले सदनमा आज नेपाल सरकारका माननीय गृहमन्त्रीजी यहीँ हुनुहुन्छ। यो जुन जहिले पनि हामी भरिया समाज मालिक समात्दैन, मेरो सभामुखजी मार्फत सरकारलाई अनुरोध छ कि मालिक समातेर देखाउनुहोस्। यो 25 करोड कुनै भरियाको हुँदैन सुन तस्करी पैसा।
अर्थतन्त्रमा खतरा। अवैध र स्रोत नखुलेको रकमको कारोबार र ओसार पसारले मुलुकको अर्थतन्त्रमा नै गम्भीर क्षति पुर्याउने बताइन्छ। स्रोत नखुलेको रकमको परिमाण बढ्दा यसले प्रत्यक्ष रूपमा अर्थतन्त्रमा असर पुर्याउने हुनाले सम्पत्ति शुद्धिकरणलाई गम्भीर रूपमा हेर्नुपर्ने आवाजहरू उठ्ने गरेका छन्। वैध कारोबार नहुँदा राजस्व गुम्नेदेखि मुद्राको क्षयीकरण हुने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। मालिक फेला नपर्दा समस्या। सुन तस्करीदेखि अवैध रकमको मालिक अहिलेसम्म पक्राउ पर्न सकेको देखिन्न। प्रहरीले भरिया समात्ने र मुद्दा चलाउने गर्नाले अनुसन्धानमाथि नै प्रश्न गर्ने गरिन्छ भने राजनीतिक दलका नेता र शक्तिशालीहरूले यस्तो धन्दा चलाउने गरेको आरोप समेत लाग्ने गर्छ। क्विन्टलमा भएको सुन तस्करीमा अहिलेसम्म राज्यले प्रभावकारी अनुसन्धान गर्न सकेको देखिन्न। यसमा जनतामा शङ्का व्याप्त छ। ठूला तस्करी र अपराधमा शक्ति केन्द्रहरूको संलग्नताको आशंका यही कारण पनि गर्ने गरिएको छ। अवैध रकम बरामदमा पनि भरिया पक्राउ परेका छन्। यसपछि अब सरकारले के गर्ला भन्ने चासो चौतर्फी बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले नयाँ बजेटका लागि गृहकार्य तीव्र पारेको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15मा नयाँ बजेट ल्याउनु पर्ने र त्यसअघि संसदमा बजेट छलफल चलाउनु पर्ने समयावधि नजिकिएसँगै नयाँ बजेटका लागि अर्थ मन्त्रालयले बजेट गृह कार्यलाई तीव्र बनाएको हो। एक रिपोर्ट।
आगामी आर्थिक निर्माण कार्यमा अर्थ मन्त्रालय तीव्र गतिमा काम गरिरहेको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15मा नयाँ बजेट ल्याउनु पर्ने हुन्छ। यसरी ल्याउने बजेटमा त्यसअघि संसदमा छलफल चलाउनु पर्ने हुन्छ। छलफलको समय अवधि नजिकिएसँगै नयाँ बजेटका लागि अर्थ मन्त्रालयले गति बढाउनु परेको हो। सरकारले बजेट निर्माणलाई तीव्रता दिइरहँदा सरोकारवालाहरूले बजेट मार्फत हरेक क्षेत्रमा प्रभावकारी कदमहरू चाल्न माग गरेका छन्।
हामीले इनबाउन्ड टुरिस्ट र हाम्रो यो travel fare, whether it's domestic or international, त्यसलाई सस्तो बनाउनतिर लागौँ। तर यहाँ आइसकेपछि बरु म चाहिँ के रेकमेन्ड गर्छु भने त्यसलाई गभर्मेन्टलाई कम्पन्सेट गरेर रेभेन्यू बढाउन चाहिँ यहाँ चाहिँ अलिकति एक्सपेन्सिभ बनाए पनि हुन्छ भन्ने मेरो चाहिँ धारणा। You all may not agree with me, but this is my suggestion.
डोमेस्टिकमा सबै ठाउँमा छ, 20%सम्म भ्याट भएको रहेछ विश्वमा। तर हाम्रो जस्तो देशमा जहाँ चाहिँ हामी विशेष गरी हवाई यातायात यति असहज छ, यति महँगो छ र यो नै सबभन्दा कनेक्टिभिटीको सबभन्दा पहिलो चाहिँ एउटा माध्यम हो विशेष गरी टुरिज्मको लागि भने त्यसको ठाउँमा भ्याट लगाएर झन् त्यसलाई चाहिँ महँगो पार्दाखेरि यसले अन्य अप्ठ्याराहरू, पर्यटकको आगमन कम हुने र त्यसले दिने जुन अन्य चाहिँ सँगसँगै अन्य व्यवसायहरू सञ्चालन हुने, रोजगारका विषयहरू र मा पनि यसले ठुलो असर पर्ने देखिन्छ। त्यसैले सायद यो अझ पनि यसमा सोच्नुपर्छ।
युरोपका पर्यटक धेरै खर्च गर्ने मध्ये पर्छन्। उनीहरू नेपाल भ्रमण गर्न पनि रुचाउँछन्, तर युरोपियन युनियनले नेपाललाई सन् 2013 देखि हवाई सुरक्षा सूचीमा समावेश गरेदेखि युरोपेली देशसँग हाम्रो सिधा हवाई सम्पर्क टुटेको छ। यसको हानि नेपालको पर्यटन उद्योगमा परेको छ।
बजेटका लागि के हुँदैछ अहिले? मन्त्रालयगत छलफल अन्तिम चरणमा। अर्थ मन्त्रालयले फागुनको अन्तिम सातादेखि सुरु गरेको मन्त्रालयगत छलफलको क्रम जारी। गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा तथा जलस्रोत मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, उद्योग मन्त्रालय, खानेपानी तथा सरसफाई मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका विभागीय मन्त्री साथै मातहतका निकायका अधिकारीहरूसँग आगामी बजेटका बारेमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल सहित बजेट लेखन समितिले सम्पन्न गर्यो छलफल। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अध्यादेश मार्फत संशोधन भएर आए अनुसार बजेटको कार्यतालिकामा समेत संशोधन भएर आएको।
अस्ति 21 गतेदेखि माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूले आफै भौतिक विकास, भौतिक पूर्वाधार मन्त्रालय अनि यसै गरी सहरी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र अहिले पनि तल चाहिँ स्वास्थ्य मन्त्रीज्यूसहित स्वास्थ्य मन्त्रालयसँग बजेट आगामी आएको बजेटको सम्बन्धमा छलफल चलिरहेको बेहोरा यहाँहरूको यो मिडिया मार्फत म जानकारी गराउन चाहन्छु।
मन्त्रीको निर्देशन के? मन्त्रालयगत छलफलमा अर्थमन्त्री विष्णु पौडेलले बजेटका सम्बन्धमा विभिन्न निर्देशन दिएका छन्। मन्त्रालयहरूलाई प्राप्त बजेट सीमाभित्र रहेर कार्यान्वयनको क्रममा रकमान्तर र कार्यक्रम संशोधन गर्नु नपर्ने गरी यथार्थपरक बजेट प्रस्ताव गर्न, ससाना आयोजनामा स्रोत छर्ने प्रवृत्तिलाई निरुत्साहित गर्न, क्रमागत आयोजनाको संख्या घटाउन, कार्यान्वयन हुन नसक्ने तथा क्रम प्राथमिकताका आयोजना स्थगन गर्न, कार्यान्वयन योग्य आयोजना मात्र प्रस्ताव गर्ने व्यवस्था मिलाउन, नयाँ आयोजना तथा कार्यक्रम प्रस्ताव गर्दा पूर्व तयारी सम्पन्न आयोजना मात्र प्रस्ताव गर्न, कार्यान्वयन योग्य देखिएका गुणस्तरीय आयोजना मात्र समावेश गर्न, क्रमागत आयोजनाका लागि आवश्यक बजेट विनियोजन गरिसकेपछि मात्र नयाँ कार्यक्रम तथा आयोजनाका लागि बजेट प्रस्ताव गर्न अर्थमन्त्री पौडेलको निर्देशन छ। आयोजना प्रस्ताव गर्दा राष्ट्रिय योजना आयोगको आयोजना बैंकमा प्रविष्ट भएका आयोजनामा मात्र समावेश गर्न, चालु कार्यक्रम तथा आयोजनाहरूको हालसम्मको कार्यान्वयन अनुभवको आधारमा पुनर्संरचना तथा एकीकृत गर्नुपर्ने भएमा सो अनुसार गर्न, आयोजना प्रस्ताव गर्दा अन्तर्तह तथा अन्तर्निकायमा दोहोरोपना नपर्ने सुनिश्चित गर्न, विपदपछिको पुनर्निर्माण कार्यलाई प्राथमिकता दिई बजेट प्रस्ताव गर्न समेत छलफलका क्रममा मन्त्री पौडेलले सबै मन्त्रालयका विभागीय अधिकारीहरूलाई निर्देशन दिएका छन्। एमसीसी बजेट स्रोत सुनिश्चितता र वर्तमान अवस्था। आगामी बजेटमा अमेरिकी सहायतामा सञ्चालित आयोजनाहरूको काम हाल प्रभावित भइरहेका बेला एमसीसी जस्ता आयोजनाहरूलाई समेत स्रोत छुट्याएर अघि बढाउने तयारी भइरहेको छ। त्यसका लागि अर्थ मन्त्रालयले विभिन्न दातृ निकायहरूसँग छलफल समेत अघि बढाएको छ।
नयाँ बजेटको तयारी स्वरूप अर्थ मन्त्रालयले राष्ट्रिय योजनाबाट स्रोत समितिको निर्णय बमोजिम प्राप्त भएको बजेटको सीमाभित्र रहेर चालु पुँजीगत वित्तीय व्यवस्था तथा अन्तर सरकारी वित्त हस्तान्तरणको मन्त्रालयगत सीमा तथा प्रदेश र स्थानीय तहका लागि वित्तीय हस्तान्तरणको सीमा उपलब्ध गराइसकेको छ। समग्रमा भन्दा अहिले बजेटको सिद्धान्त तथा प्राथमिकता निर्धारण, मन्त्रालयगत आयोजनाहरू, कार्यक्रमहरूको प्राथमिकीकरण गर्न सहजीकरण, बजेट वक्तव्यको मस्यौदा तयार गर्नुका साथै नीति तथा कार्यक्रममा सुझाव पेश गर्ने कार्यलाई तीव्रता दिइएको छ।
राजतन्त्र पुनर्स्थापनाका लागि सक्रियताको माहौल जसरी तातिरहेको छ त्यसरी नै नेताहरूका भाषण पनि चर्को बन्दै गएका छन्। यस माहौलकै बीच पूर्व राजा ज्ञानेन्द्र शाह भने एउटा नाटकीय अवस्था सृजना गरी राज्याभिषेकको सपना पछ्याइरहेका छन्। यही परिवेशमा अहिलेसम्म मौन बसेको नेपाली सेनाले मुख खोलेको छ भने लोकतन्त्रवादी नेताहरू एकअर्काप्रति कटाक्ष गर्नमै व्यस्त देखिन्छन्। यी सबै दृश्यहरूले भावी परिदृश्य कस्तो देखाइरहेका छन् त? एक रिपोर्ट। पछिल्लो एक महिना यता राजनीतिमा खैला बैला मचाउने गरी नै राजतन्त्र पुनर्स्थापनाको विषयले चर्चा पाइरहेको छ। विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा गरिएको स्वागतले यो हल्लालाई थप तीव्र गतिमा फैलाइदिएको छ। मुलुकको सही नेतृत्वका लागि मलाई सहयोग गर्नुहोस् भनी पूर्व राजा ज्ञानेन्द्रले गरेको अपिलपछि सलबलाएको माहौल अहिले बलियो रूपमा अघि बढ्न थालेपछि गणतन्त्रवादी नेताहरूको टाउको दुखाइको विषय बनेको छ। यही पेरिफेरीमा पूर्व राजाले आफ्नो घुमफिरको दायरा बढाउन थालेपछि प्रधानमन्त्रीदेखि अन्य नेताहरूका चेतावनीपूर्ण भाषण चलिरहेका छन्। यही क्रम बुधबार संसद बैठकमा पनि देखियो, जहाँ नेताहरूले रैतीबाट नागरिक बनी आफ्नो स्वराज गरिरहेका पुनः राजाको छायामा बसेर रैती बन्न चाहँदैनन् भन्दै अप्ठ्यारो परिस्थितिमा मौका छोप्ने प्रयास नगर्न पूर्व राजालाई चेतावनी दिएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसैको दानस्वरूप प्राप्त नभएको भन्दै सार्वभौम जनताले फेरि राजतन्त्र ल्याउने मूर्खता नगर्ने प्रमुख राजनैतिक दलका नेताहरूले बताएका छन्। गणतन्त्रको रक्षाका लागि राजनैतिक दलहरू जस्तो सुकै कदम चाल्न पनि तयार रहेको उनीहरूको भनाइ छ।
हामीले ल्याएको प्रणाली कुनै हामीले जो बाई फ्लुकमा ल्याएको होइनौँ, कसैले दानमा दिएको प्रणाली पनि होइन। नेपालमा हामीले संहिता र गणतन्त्रको प्रणाली सार्वभौम जनताको अधिकार प्रयोग गरेर ल्याएका छौँ। नेपालमा थरी थरीको राजतन्त्र हामीले हेरिसकेका छौँ। पृथ्वीनारायण शाहको पालोको राजतन्त्रको मोडल पनि हेरेका छौँ, पृथ्वीनारायण शाहपछि त्रिभुवनको पालोको मोडल राजतन्त्र पनि हेरेका छौँ।
नेपालको राजतन्त्रको अन्त र गणतन्त्रको प्रारम्भ कसरी भयो भन्ने कुरा हामी सबैलाई जानकारी छ। फेरि पनि म के भन्न चाहन्छु भने 58 जेठ 19 गते दरबार हत्याकाण्ड भयो, त्यस दिनबाट राजतन्त्रको अन्त भएर गणतन्त्रको प्रारम्भ भएको। माओवादीले जनयुद्धले जनवादी गणतन्त्रको पक्षमा लडाइँ लडिरहेको थियो भने अन्य पार्टीहरूले त्यति बेला के अरे संवैधानिक राजतन्त्रको अभ्यास गरिरहेका थिए।
नागरिकले राजनीतिक दलहरूसँग र सरकारसँग धेरै अपेक्षा राखेका हुन्छन् र राख्नु पनि पर्छ, जुन स्वाभाविक कुरा हो। अहिले चिया चौतारोदेखि विभिन्न ठाउँमा निराशा बाँड्ने काम भइरहेको छ। यी सबै कुरालाई ध्यान दिएर नै नेपाल सरकारले र मन्त्रीज्यूहरूले या प्रधानमन्त्री कार्यालयले या विभिन्न निकायबाट समन्वय गरेर अध्यादेश मार्फत प्रतिस्थापन विधेयक हामीले पास गर्ने क्रममा छौँ र कानुन निर्माण गर्ने काममा छौँ।
म फेरि फर्केर आउँछु। हो, फर्केर आउने हो भने हामीले भनिरहेका छौँ, यो लोकतन्त्रमा सबैलाई अधिकार छ आफ्नो आफ्नो कुरा राख्ने। हिजो लोकतन्त्र नभएको बेलामा हामीले के भोग्नु परेको थियो, आज त्यो यदि हो भने राजाले गर्नु पर्यो, नभए तपाईँको चाहिने गएर यो नवराज सुवेदीको अध्यक्षतामा गठन गरेर यो देशमा चाहिने गएर राजतन्त्र फर्काउँछु भनेर भन्छ भने यो दिवा स्वप्न।
यता राजावादी शक्तिहरू भने नेताहरूले राजतन्त्र विरुद्ध दिएका अभिव्यक्ति उनीहरूको डरको उपज भनिरहेका छन्।
कुनै हस्तक्षेप राजाले गरेको छैन। त्यही पनि किन हो क्या हो सबै आत्तिएकै जस्तो म देख्न चाहन्छु उतातिर। सभामुख महोदय, यो राजाले बरु विभिन्न सरकारहरूलाई समय समयमा सुशासन देऊ, भ्रष्टाचार कन्ट्रोल गरौ, जनतालाई राहत देऊ, समृद्धि र उन्नतिप्रति जनतालाई महसुस देऊ।
राजावादी शक्ति योजनाबद्ध कदम चालिरहेका बेला नेताहरूले एकअर्काप्रति कटाक्ष गर्ने क्रम भने रोकिएको छैन।
फेरि नेपाली जनतालाई रैती बनाउने र अब विगतका बढी भन्न थाल्यो भने धेरै बढी भन्ने हुन्छ। अब अहिले त्यतातिर त्यति गइन, त्यो फेरि फर्काउने हामी कसैले सोच्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भयो
अग्रगाउँतिर आउनुहोस्, हाम्रो आउनुहोस्। अब यो वंशको शासनको कुरा तिनीहरूले न त्याग गरेका छन्, न तपस्या गरेका छन्, न बलिदान गरेका छन्, देशलाई लुट्न मात्रै जानेका छन्। त्यसो हुनाले त्यो लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई लगेर बर्बाद पार्ने होइन। देशको स्वाभिमानलाई माथि उठाउनु छ भने, नेपालको इज्जत प्रतिष्ठा मर्यादालाई माथि उठाउनु छ भने अब नयाँ व्यवस्था, त्यो समाजवादी व्यवस्था।
अलि वैद्यहरू अलिकति जडीबुटी पिलाउँदै आएका जुन अहिले तिनवटा टाउकाको रूपमा आएका छन्, आफूलाई अलि छोटे राजा जस्तो पनि देखाउँछन्। गत 9 वर्ष संविधान जारी भएपछिको 9 वर्षमा 11वटा सरकार परिवर्तन भएको छ अनि तिनै तिनवटा टाउका पालै पालो सरकार चलाइरहेछन्। अहिले सरकारमा छौन्जेल सब ठिकठाक, जनतालाई बडो अमन चैन छ, सुख समृद्धि आछ भनेर गफ दिन्छन्। अनि सरकार गएको भोलिपल्टदेखि लो खत्तम भयो, बर्बाद भयो, सिद्धियो भनेर कराउँछन् अनि जनता रणबुलमा पर्छन्।
नेताहरूबीच आपसी कटाक्ष चलिरहँदा पूर्व राजा भने देश शहरमा सक्रिय देखिन्छन्। झण्डै एक महिना पश्चिम बसेर विभिन्न जिल्लाको भ्रमण गरेर शाह गत फागुन 25 गते काठमाडौँ फर्केका थिए। अब उनी गोर्खा जाने भएका छन्। शाहवंशीय राजतन्त्रका लागि गोर्खा महत्त्वपूर्ण ठाउँ हो। पृथ्वीनारायण शाहले गोर्खाबाटै नेपाल एकीकरणको थालनी गरेका थिए। ज्ञानेन्द्र, गोरखनाथ, गोरखकाली र मनोकामना मन्दिरको दर्शन गर्न गोर्खा जान लागेको बताइएको छ। उनी यसै साता जाने भनिए पनि समय ठ्याक्कै खुलाइएको छैन। राजावादीहरू र पूर्व राजा स्वयंको सक्रियताका कारण शाहको गोर्खा भ्रमणलाई विशेष चासोका साथ हेरिएको छ। यता पूर्व राजाको सक्रियता र गणतन्त्रवादी नेताहरूका अभिव्यक्तिलाई विगतदेखि नियालिरहेको मुलुकको सुरक्षा अङ्ग नेपाली सेना मौन बसेको थियो। सेनाको मौनताले कतै राजतन्त्रलाई समर्थनको संकेत त होइन भनी विश्लेषण चलिरहेका बेला अहिले भने सेनाले विज्ञप्ति जारी गर्दै वर्तमान संविधानको अधीनमा रहने नेपाली सेनाको प्रष्ट धारणा हो भनी प्रस्ट्याएको छ। सेनाको यो सन्देशले सेनामाथिको संशय भने केही हटेको विश्लेषण भइरहेको छ। यद्यपि गणतन्त्रवादी र राजावादी बीचको टकराव भने तत्काल कम हुने छाँटकाँट देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। विश्व राजनीतिमा देखिएका परिवर्तनका अवयवहरूले नेपाल जस्तो मुलुक अछुत रहन सक्दैन। नेपालको सार्वभौमिकता कुनै ठूला शक्तिशाली र सम्पन्न मुलुकभन्दा कमजोर नभएको भनिए पनि कूटनीतिक रूपमा नेपालले मुलुकको अन्तर्राष्ट्रिय उपस्थितिलाई बलियो पार्न नसक्दा अनेक प्रश्नहरू उठेका छन्। तमाम प्रश्न र जिज्ञासाकै बीच परराष्ट्र मन्त्री आरजू राणा देउवाको तारन्तारको विदेश भ्रमण कति लाभदायी? राणाको भ्रमणले नेपालले लाभ उठाउन सकेको छ त? परराष्ट्र सम्बन्ध र उपस्थितिमा तात्विक फरक परेको छ या छैन? यो विषय चासोमा छ। एक रिपोर्ट।
पहिलो फोटो आर्जुको वालबाट आत्मप्रशंसा सहितको प्रस्तुति। केपी ओली नेतृत्वमा बनेको दुई तिहाईको सरकार संख्याको हिसाबले बलियो सरकार हो। यो सरकार निर्माणको जगलाई जसरी पेश गरे पनि राजनीतिक दलले गरेको सहमति र सरकार निर्माणको सवाललाई किनाराकृत गरेर हेर्दा सरकारको उपस्थिति जताकतै हुनुपर्थ्यो। कङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले आफूलाई साबित गर्ने अवसर पनि थियो, तर यो हुन सकेन। प्रश्न सबैले गर्न थालेका छन्। परराष्ट्र मन्त्री आर्जुले भारतीय विदेश मन्त्री एस जयशङ्करको भेटवार्तापछि सामाजिक सञ्जाल एक्समा पोस्ट गरेको तस्बिरले धेरै कुरा सङ्केत गर्छ। रायसिना डायलगका क्रममा भएको यो भेटलाई उनले उपलब्धिमूलक भन्दै नेपाल भारत सम्बन्धलाई प्राथमिकतामा राखेको दावी गरिन्। तस्बिरमा हँसिलो मुद्रामा हात मिलाएको देखिए पनि यसको वास्तविक कूटनीतिक तौल कति छ प्रश्न छ। सन्देश स्पष्ट छ। दोस्रो फोटो जयशङ्करले पोस्ट गरेको। भारतीय विदेश मन्त्री एस जयशङ्करले सेयर गरेको पोस्ट भने ठण्डा र औपचारिक मात्रै देखिन्छ। उनले भेटको कुनै गहिरो व्याख्या गरेनन्, न त लम्बेतान दावी नै गरे। उनको सन्देश सीमित शब्दमा मात्र सीमित रहनु नेपाल भारत सम्बन्धमा भारतको सतर्कता कायमै रहेको संकेत हो। यी दुई तस्बिर र परिस्थितिलाई हेर्दा नेपाल सकारात्मक देखिन खोज्दैछ, तर भारत अझै सतर्क छ भन्ने स्पष्ट हुन्छ। कूटनीतिमा हाउभावले अर्थ राख्छ र यस सन्दर्भमा जानकारहरू नेपालले संवाद चिरिएको देखाउन खोजे पनि भारतले पुरानै दूरी कायम राखेको स्पष्ट पारेको बताउँछन्। भारतमा के गर्दैछिन् मन्त्री राणा? परराष्ट्र मन्त्री राणा भारत भ्रमणका क्रममा पूर्व निर्धारित कार्यक्रम बिनै लामो समय भारतमै बसेको विषयमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। कतिपयले उनको यो कदमलाई आलोचनाको रूपमा लिएका छन्। परराष्ट्र मन्त्रीहरूको विदेश बसाई सामान्य प्रक्रिया भए पनि लामो समय एउटै ठाउँमा रहन उचित नहुने जानकारहरू बताउँछन्। मन्त्री राणाले भारतमा रहँदा कूटनीतिक गतिविधिहरूमा संलग्न रहेको दावी गरिए पनि लामो बसाईको स्पष्ट कारणबारे आधिकारिक धारणा सार्वजनिक गरिएको छैन। त्यसमा पनि सत्ता पक्षकै नेताले पनि 15 मिनट बोल्नका लागि 6 दिनदेखि कुरेर बसेको भन्दै कटाक्ष गरेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले त परराष्ट्र मन्त्री देउवालाई लोकलाजको ख्याल गर्न सुझाव नै दिए।
पहिलो भ्रमण भव्य आतिथ्यता पाएकी आर्जु त्यसपछिका भ्रमण खल्लो बनाउनेमा पर्छिन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि शीर्षस्थसँगको भेटपछि हौसिएकी आर्जुलाई प्रधानमन्त्री केपी ओलीको दूतको रूपमा व्याख्या बखानमै समय व्यतीत गर्नुपर्दा अपमान नै बेहोर्नुपर्ने स्थिति बन्न पुगेको छ। भारतसँग देखिएको चिसोपनको सम्बन्ध खोज्नुको साटो नेपाल सरकारले निरन्तर संवादका लागि मात्रै पहल गर्नु दीर्घकालीन रूपमा घातक हुन सक्ने परराष्ट्र मामिलाका जानकारहरूको धारणा छ। विश्लेषकका अनुसार भारत नेपालसँग असन्तुष्ट रहेको विषयलाई व्यवस्था गर्दै बारम्बार संवादका लागि मात्रै ढोका ढकढकाउनु नेपालका लागि हितकर नहुने बुझाइ देखिन्छ।
भारतसँगको सम्बन्ध चिसिनुको कारण सम्बोधन नगरिकन, सम्बोधन नगराइकन एकोहोरो ढोका ढकढकाउँदै हिँड्ने बानीले प्रत्युत्पादक हुन्छ। अहिले जुन किसिमको राजनैतिक अस्थिरतामा मुलुक छ, जुन किसिमबाट दुईटै छिमेकीहरूसँगको सम्बन्ध चिसिएर गएको छ, जुन किसिमबाट अमेरिकी परराष्ट्र नीतिमा व्यापक परिवर्तन भइरहेको छ, त्यस बेलामा नेपालले यस्तो त्रुटिहरू तत्काल सच्याउनुपर्छ, नभए त्यो नेपालको लागि नोक्सानदायी हुन्छ।
परराष्ट्र मन्त्री भए यता मात्रै राणाले करिब एक दर्जन देशहरूको भ्रमण गरेकी छन् भने भेटवार्तामा व्यस्त देखिन्छन्। तर ती भ्रमणहरूमा उल्लेखनीय उपलब्धि नदेखिएको भन्दै कतिपयले सरकारको परराष्ट्र नीतिमाथि प्रश्न उठाइरहेका छन्। ओलीको भारत भ्रमण अस्वीकार, राणाको कूटनीतिक असफलता। 2063 सालपछि नेपालका तीनजना प्रधानमन्त्रीले भारतको भ्रमणको औपचारिक निमन्त्रणा पाएनन्। झलनाथ खनाल, खिलराज रेग्मी र हालका प्रधानमन्त्री केपी शर्मा ओली। भारतसँगको सम्बन्ध सुमधुर राख्ने नाममा पटक पटक पहल भए पनि ओलीका लागि दिल्लीको ढोका अझै बन्द नै छ। डाक्टर आर्जु राणा देउवाले परराष्ट्र मन्त्री भएको केही समयमै भारतको यात्रा गर्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको औपचारिक निमन्त्रणा दिएकी थिइन्। तर मोदीले न त त्यो निमन्त्रणा स्वीकारे न त नेपाललाई कुनै औपचारिक जवाफ फर्काए। यो कदमले नै नेपाल भारत सम्बन्धमा देखिएको दूरीलाई झन प्रस्टायो। सम्बन्ध बिग्रनुको पछाडि मुख्य कारण केपी ओली र एमालेको भारतप्रतिको दृष्टिकोण र अभिव्यक्तिलाई कारक मानिएको छ। लिपुलेख, कालापानी र लिम्पियाधुराको भूभागलाई नेपालको नक्सामा समेटेर नयाँ राजनीतिक नक्सा जारी गरेपछि भारत खुलेआम असन्तुष्ट बन्यो। भारतीय सत्ताधारी वृत्तमा ओलीको यो अडानलाई खोक्रो राष्ट्रवादको संज्ञा दिइयो। न्युयोर्कमा भएको छोटो भेटमा प्रधानमन्त्री मोदीले ओलीलाई नेपालप्रतिको असन्तुष्टि प्रष्टै सुनाएको भनाइ छ। तर नेपाल सरकारले भारतको चिडिएको मनस्थितिलाई सम्हाल्ने भन्दा बेवास्ता गर्यो, जसले दुई देशबीचको दूरी झन बढायो। भारतले ओलीलाई अफिसियल निमन्त्रणा नदिएको मात्र होइन, सन्देश समेत स्पष्ट छ, दिल्ली ओली सरकारसँग सन्तुष्ट छैन। उसो त पछिल्लो समय राजावादी गतिविधि बढेपछि एमाले औपचारिक रूपमै दक्षिणको चलखेल बढेको आरोप नै लगाए। यसले पनि भारत थप क्रुद्ध बन्न पुगेको बताइन्छ। यसैबीच परराष्ट्र सम्बन्ध सुधार्नका लागि आर्जु राणाले गरेको कूटनीतिक प्रयास असफल भएको टिप्पणी हुन थालेको छ। बारम्बारको प्रयत्नपछि पनि ओलीको भारत भ्रमण सम्भव नभएपछि कतिपयले यो राणाको कूटनीतिक कमजोरीको संकेत भन्दै आलोचना गरिरहेका छन्। राणाको विदेश भ्रमणको फेरहिस्त। 2081 साल भदौ 2 गते पहिलो विदेश भ्रमणका क्रममा भारतका उच्च अधिकारीहरूसँगको भेटवार्ता गर्न भारत प्रस्थान। भदौ 3 गते परराष्ट्र मन्त्री राणाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता। असोज 5 देखि 17 गतेसम्म उनले क्यानाडा, अमेरिका र कतारको उच्चस्तरीय भ्रमणमा। टोरन्टोमा आयोजित विश्व महिला विदेश मन्त्रीहरूको बैठकमा सहभागिता। न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा उपस्थित। नेपाल र अमेरिका बीच पहिलो पटक द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर। दोहामा आयोजित एसिया कर्पोरेसन डायलगको तेस्रो सम्मेलनमा सहभागिता। माघको अन्तिममा 2 साताका लागि परराष्ट्र मन्त्री राणाले युरोपका केही देश र भारतकै भ्रमणमा। 2081 साल फागुन 26 गते धार्मिक भ्रमण अन्तर्गत भारतको झारखण्ड स्थित बाबा बैद्यनाथ धाममा पूजा आराधना गर्न गइन् र मार्च 17 देखि नयाँ दिल्लीमा आयोजित रायसिना डायलगमा सहभागी छिन्। कूटनीतिमा सरकार कति सफल? नेपालले belt and road initiative BRI अन्तर्गत आफ्ना राष्ट्रिय हित कति सुरक्षित गर्न सकेको छ? चीनसँगको सहकार्यले नेपाललाई आर्थिक विकासमा कति टेवा पुर्यायो र भारत तथा अमेरिका लगायतका मुलुकहरू नेपाललाई हेर्ने दृष्टिकोणमा कुनै परिवर्तन आयो त? यी प्रश्नहरू अहिले पनि बहसको केन्द्रमा छन्। नेपालको श्रम शक्ति प्रवाहको मुख्य गन्तव्य खाडी मुलुकहरू हुँदै आएका छन्। लाखौं नेपाली श्रमिक विदेशमा कार्यरत छन्, तर उनीहरूको सुरक्षादेखि अधिकार संरक्षणसम्मका विषयमा सरकारले कति प्रभावकारी संवाद गर्न सकेको छ? परराष्ट्र मन्त्री आर्जु राणा देउवाको नेतृत्वमा विदेशमा रहेका नेपाली श्रमिकको अवस्था सुधार्न कूटनीतिक पहललाई कसरी अघि बढाइँदैछ? यो प्रश्न पनि अनुत्तरित छ।
उहाँको क्रियाशीलता, उहाँको विदेश भ्रमण वा साइडलाइन वार्ता मात्रै उपलब्धि पनि होइन, तर तर एउटा यहाँले भन्नुभयो चाहिँ त्यो एउटा खुड्किलो चाहिँ हो, संवाद नहुनुभन्दा संवाद हुनुलाई हामीले यसलाई पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। यो संवादको जहाँ जहाँ हाम्रो संवाद अवरुद्ध भएका थिए यसलाई संवादको माध्यमबाट उहाँले तपाईँका चाहिँ यहाँले भन्नुभयो चाहिँ विगतका परराष्ट्र मन्त्रीको तुलनामा उहाँले यो गर्नुभएकोलाई यसलाई पोजिटिभ रूपमा हामीले लिनुपर्ने हुन्छ। तर हामीले फेरि फेरि म पुरानै विषयमा आउँदै गर्दा चाहिँ हामीले उपलब्धि के हासिल गऱ्यौँ त, संवाद हुँदै गर्दा उपलब्धि के के, नेपालले के के उपलब्धि हासिल गर्यो भन्दै गर्दा चाहिँ तपाईँको नेपालले तपाईँको चाहिँ हाम्रो परराष्ट्र मन्त्रीको चीन भन्नुहोस्, भारत भन्नुहोस् वा अरू कुनै पनि मुलुक, जापान भन्नुहोस् वा कुनै पनि तपाईँको चाहिँ युरोपियन मुलुकहरू जहाँ जहाँ उहाँले एउटा संवादको निम्ति परराष्ट्र मन्त्रीको हैसियतले जानुभएको छ त्यहाँ समकक्षीसँगको वा राष्ट्र प्रमुख वा सरकार प्रमुखसँगको भेटबाट नेपालले के के उपलब्धि हासिल गर्यो त भन्दा हामीले उपलब्धि आजको मितिमा गलत भयो भनेर भन्ने ठाउँ नरहे पनि तपाईँको उपलब्धि हासिल भयो भन्ने ठाउँ पनि हामीले पाएका छैनौँ।
हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि सरकार कति प्रभावकारी रूपमा सक्रिय रह्यो भन्ने विषयमा पनि चासो बढेको छ। यस घटनाले परराष्ट्र मन्त्रालयको भूमिकालाई थप परीक्षणमा राखेको छ। पर्यटन प्रवर्धनका लागि सरकारले हरेक नयाँ सरकार गठनसँगै नेपाल भ्रमण वर्ष मनाउने चर्चा चलाउँछ। तर के परराष्ट्र मन्त्रालयले विश्वमञ्चमा नेपालको पर्यटन प्रवर्धन गर्न ठोस रणनीति अपनायो? परराष्ट्र मन्त्रीको पहलमा नेपाललाई पर्यटकहरूका लागि आकर्षक गन्तव्यका रूपमा स्थापित गर्न कति कूटनीतिक प्रयास भए? भित्रिएका पर्यटकहरूको संख्या र उनीहरूबाट प्राप्त आम्दानीमा सुधार आएको छ कि छैन? यी सबै प्रश्नहरू सरकार र परराष्ट्र मन्त्री आर्जु राणा देउवाको नेतृत्वमा भएका कूटनीतिक प्रयासहरूसँग जोडिएका छन्। नेपालको असफल परराष्ट्र नीति। नेपालको परराष्ट्र नीति हालसम्म पनि प्रभावकारी बन्न नसकेको आरोप लागिरहेको छ। विदेश भ्रमणहरू भए पनि तिनको प्रत्यक्ष लाभ देशले कति प्राप्त गर्यो भन्ने प्रश्न खुला नै छ। छिमेकी राष्ट्र भारत र चीन तथा अमेरिका जस्ता मुलुकहरूसँगको सम्बन्धमा कुनै ठोस नीतिगत स्पष्टता देखिँदैन। अन्तर्राष्ट्रिय सम्बन्धमा नेपाल अझै पनि अस्थिर नीतिहरूमा अल्झिएको देखिन्छ। कुल मिलाएर भन्नुपर्दा नेपालले परराष्ट्र मामिलामा प्रभावकारी दीर्घकालीन रणनीति अवलम्बन गर्न नसक्दा कूटनीतिक सफलताको सट्टा सुनिश्चितता मात्र बढेको छ। रुस युक्रेन मामलामा समेत नेपालले युक्रेनको पक्षमा गरेको मतदानबाटै आर्जुको क्षमता र परराष्ट्र नीति सम्बन्धीको ज्ञानबारे धेरै टिप्पणी हुने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिशा अर्याल, काठमाडौँ।
नेपालमा लामो समय लोडसेडिङको मार खेप्दै आएका नेपाली नागरिकले फेरि पनि लोडसेडिङको मार खेप्नुपर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकालमा लोडसेडिङ मुक्त भएका नागरिकले फेरि अहिले लोडसेडिङ खेप्नुपर्ने अवस्था आएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बताएका छन्। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङको कुशल कार्यक्षमताको कारण नै नेपाली नागरिक लोडसेडिङको मारबाट मुक्त भएका हुन्। त्यही कार्यक्षमताको प्रशंसा गर्दै तत्कालीन सरकारले दोस्रो कार्यकालमा पनि घिसिङलाई प्राधिकरणको जिम्मेवारी सुम्पेको हो। तर 7 महिना यता ऊर्जा मन्त्रालयको कार्यभार सम्हालेपछि ऊर्जा मन्त्री दीपक खड्का पनि घिसिङको आलोचना गर्दै आइरहेका छन्। विभिन्न आरोपहरूलाई लगाउँदै मन्त्री खड्काले घिसिङलाई कार्यवाहीको तयारी गरिरहेका छन्। त्यही तयारी स्वरूप पटक पटक स्पष्टीकरण सोधिसकेका मन्त्री खड्काले पछिल्लो मन्त्री परिषद कार्यालयबाटै स्पष्टीकरण सोध्न लगाए। तर घिसिङ भने कुनै पनि स्पष्टीकरणले फरक नपार्ने भन्दै पटक पटक स्पष्टीकरण पनि दिएका छन्। तर उनको स्पष्टीकरण मन्त्री खड्कालाई भने चित्त बुझेको छैन। त्यसैले उनले घिसिङलाई उज्यालो नेपालको नायक भन्न अस्वीकार गरिरहेका छन्। बुधबार मात्रै राष्ट्रिय सभामा मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिँदै मन्त्री खड्काले लोडसेडिङ मुक्त गराएको भन्दै निजी क्षेत्र र भारतलाई धन्यवाद दिनुपर्ने बताए।
अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको यो यथार्थ हो।
यो सँगै मन्त्री खड्काले अब फेरि नागरिकले लोडसेडिङ खेप्नुपर्ने अवस्था आएको पनि दावी गरेका छन्। हामीसँग 35 मेगावाट विद्युत भए पनि हिउँदमा मुस्किलले 1000 मेगावाट आउने गरेको भन्दै मन्त्री खड्काले अहिले पनि लोडसेडिङ कायमै रहेको जिकिर गरेका छन्।
हामीसँग 3500 मेगावाट विद्युत छ। बर्खायाममा 1000 मेगावाटको हाराहारीमा, हिउँदमा 1000 मेगावाटको हाराहारीमा आउँछ। 3500 मेगावाट विद्युत हुँदा पनि हामीले उद्योग धन्दाहरूलाई राम्ररी रातिको विद्युत दिन सकिराखेको अवस्था छैन। त्यो 3500 मेगावाटमा विद्युत प्राधिकरणले जो सरकारको 100% लगानी छ त्यसले 700 मेगावाट मात्रै उत्पादन गरेका छ, त 2800 मेगावाट निजी क्षेत्रले उत्पादन गरेका छ।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानले घाटामा रहेको प्राधिकरणलाई नाफामा पुर्याएको दावी अहिले पनि गरिरहेका छन्। घाटामा रहेको संस्थालाई नाफामा पुर्याउने व्यक्तिलाई कार्यवाही गर्नु जायज नभएको भन्दै सडकदेखि सदनसम्म पनि आवाज उठिरहेको छ। तर महालेखा परीक्षकको प्रतिवेदनले नै 2.5 करोड घाटामा रहेको बताएको अवस्थालाई डीडीए गरेर जनतालाई प्रश्न पार्न मात्रै आफूले खोजेको मन्त्री खड्काको भनाइ छ।
म बोर्डकै अध्यक्ष भएका कारणले यहाँ डिडिए गरौँ न त, के हो त प्रश्न त बाजियो नि त। बाहिर मान्छेको बुझाइ एक छ, विद्वानहरूको एक छ, महालेखा भन्छ 2.5 खर्ब घाटा छ। प्रतिवेदन भने मैले भने होइन, यो फेरि महालेखाको हजुरहरू सबैले हेर्न सक्नुहुन्छ। अनि यता प्राधिकरण नाफा छ भनिन्छ। त्यो यो होइन है, सत्यता छैन है यसमा। अझ डिडिए गरेर प्रश्न भनौँ न जनतालाई भन्ने कोसिस मात्रै गरे मैले।
विभिन्न विषयमा कुरा आएपछि डाकिएको बोर्ड बैठकमा कुनै पनि कुरा नभनिएको मन्त्री खड्काको आरोप छ। प्राधिकरणबारे मन्त्रालय बेखबर रहेको समेत आरोप लगाएका छन्। विभिन्न आरोप लगाउँदै कुलमानलाई पदबाट बर्खास्त गर्ने तयारी गरेका मन्त्री खड्का आफैले अब लोड सेडिङ हुने घोषणा गरिसकेका छन्। मन्त्री खड्काले लोड सेडिङ हुने घोषणा गरे पनि कुलमान भने लोड सेडिङ नहुने दावी गरिरहेका छन्। लोड सेडिङ हुन लागेको भनी मन्त्रीले दिएको अभिव्यक्ति लगत्तै कुलमानसँगको प्रतिक्रियामा उनले लोड सेडिङ नहुने स्पष्ट गरेका छन्। मन्त्री खड्का भने नागरिकलाई लोड सेडिङ थोपर्ने प्रयासमा किन लागेका छन् भन्ने संशय पैदा गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
साधारणतया मानिसको सोच सधैँ एकनास हुँदैन, त्यसैले हरेक क्षण र परिस्थिति अनुसार फरक फरक सोचाइ आउँछ। सोच कुनै सकारात्मक हुन्छन् त कुनै नकारात्मक पनि हुन्छन्। नकारात्मकता बढ्दै गयो र त्यसैको शिकार भयो भने मानिसले आत्महत्या गर्ने सम्भावना अधिक हुन्छ। व्यक्तिगत जीवनसँगै सामाजिक मूल्य, मान्यता, संस्कारले थिचिँदा पनि मानिसलाई आत्महत्याको अवस्थासम्म पुर्याउने सम्भावना उत्तिकै हुन्छ। यी र यस्तै कारणले पछिल्लो समय रूपन्देहीमा आत्महत्याको दर उच्च भइरहेको छ। एक रिपोर्ट।
रूपन्देहीमा पछिल्लो समय आत्महत्याको ग्राफ उच्च भइरहेको छ। प्रहरी तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा मात्रै 1176 जनाले झुन्डिएर, विष सेवन गरेर, हात हतियार प्रयोग गरेर, हाम फालेर, करेन्ट र आगो लगाएर आत्महत्या गरेका छन्। मानिसले यसरी आत्महत्या गर्नुको विभिन्न कारण छन्। आत्महत्याका प्रमुख कारण चरम आर्थिक नोक्सानी, असफल प्रेम सम्बन्ध, उदास र निराशावादी भावना, अत्याधिक रिस, संयमता गुमाउने प्रवृत्ति, गम्भीर रोग, अपमानबोध, असुरक्षा, असन्तुष्टि, निरन्तर दुर्व्यवहारको शिकार, बढी महत्वाकांक्षी, मानसिक तनाव, बहुविवाह, आत्मग्लानी, गरिबी, वैदेशिक रोजगारी, श्रीमान श्रीमतीबीच मनमुटाव, पारिवारिक बिछोड, यी र यस्ता कारणले गर्दा मानिसले आत्महत्याको बाटो रोज्ने गरेको प्रहरी अध्ययनले देखाएको छ।
यो सामाजिक सञ्जालको कारणले पनि अलिकति मान्छेहरू धेरै माया प्रेममा इङ्गेज हुने त्यो कारणले गर्दा पनि देखिरहेछ। अर्को घरायसी समस्या, अब गरिबीको कारणले गर्दा पनि त्यस्तो चाहिँ देखिरहेछ। गरिबी, अब घर पारिवारिक बेमेल अनि मादक पदार्थ लागु औषध सेवनको कारणले परिवारमा चाहिँ अलिकति बेमेल हुने त्यो कारणले बढिरहेको अवस्था छ।
वर्षेनी आत्महत्याका घटनाहरू बढ्दै गए पनि न्यूनीकरण र सचेतनामूलक कार्यक्रम खासै हुन सकेका छैनन्। स्थानीय तह र प्रहरीले बेला बेला आयोजना गर्ने सचेतनामूलक कार्यक्रम पनि त्यति प्रभावकारी देखिएका छैनन्। प्रहरी तथ्याङ्क अनुसार सबैभन्दा बढी आत्महत्या गर्नेमा 16देखि 25 वर्ष उमेर समूहका किशोर किशोरी र युवा युवती छन्। युवाहरूलाई रोजगार बनाउने, सचेतना वृद्धि गर्नुका साथै मनोबल बन्ने खालका कार्यक्रममा जोड्न सके आत्महत्या न्यूनीकरण गर्न सकिने विशेषज्ञहरू बताउँछन्।
मुख्य गरेर मानसिक समस्या, लागु औषधिको दुर्व्यसन, बेरोजगार, एक्लो जीवन, पीडादायी दीर्घ रोगहरू जस्तै क्यान्सर, दीर्घ मानसिक र शारीरिक यातनाका कारणले चाहिँ मानिसमा चाहिँ आत्महत्याको विचारहरू आउँछ र जहिले पनि आत्महत्या गर्ने व्यक्तिले कुनै न कुनै सङ्केतहरू देखाइरहेको हुन्छ, जस्तै उसको दैनिक कार्य सम्पादनमा ह्रास आउँछ।
प्रहरी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा 250, 2078-79मा 266, 2079-80मा 241, 280-81मा 255 र 2081-82को फागुन मसान्तसम्म 164 जनाले आत्महत्या गरेका छन्। आत्महत्याको लक्षण पहिचान गरेर रोकथाम गर्नु निकै चुनौतीपूर्ण कार्य हो।
त्यसैले मानिसले तत्कालै र दीर्घकालीन रूपमा आइपर्ने दुःख र निराशाको क्षण धैर्य गरेर केही बेर पर्खने हो भने त्यो पल व्यतीत भएर जान्छ। यसले आफ्नो आत्महत्याको सोचमा पुनर्विचार गर्न मद्दत गर्छ। थोरै समयमा आफूले गरेको धैर्यतामा अरूबाट थप सहयोग प्राप्त हुन सक्छ। यसले आत्महत्या गर्ने अवस्थामा पुगेको जो कोहीको पनि जीवन जोगिन सक्छ। त्यसैले धैर्य गर्ने बानी बसालौं, आत्महत्याका लक्षण देखिएकाहरूलाई सहयोग र परामर्श दिनेतर्फ सचेत बनाऊ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
कैलालीका किसान यति बेला धान रोप्न व्यस्त छन्। चैतमा रोपेर असारमा पाक्ने यो धानलाई किसानले चैते धान भन्ने गर्दछन्। विशेष गरी कैलालीको भजनीका किसानलाई असारको रोपाई झैं चैत्रको रोपाईको पनि व्यस्तता छ। एक रिपोर्ट।
यो सिजन चैते धान रोपाइँको हो। देशका केही ठाउँहरूमा असारमा जस्तै चैतमा पनि धान रोपाइँ गर्ने गरिन्छ। यतिबेला कैलालीको भजनी नगरपालिकाका किसानहरू पनि चैते धान रोपाइँको चटारोमा देखिन्छन्। यहाँका किसानको मुख्य आम्दानीको स्रोत नै चैते धान हो। भजनी नगरपालिकाका अधिकांश किसानहरू विगत 6 वर्षदेखि चैते धान लगाउँदै आएका छन्। कान्द्रा, मोहना र पत्रैया नदीले घेरिएको भजनी नगरपालिकाको खेतीयोग्य जमिन वर्षामा तलाउ बन्छ। त्यो समयमा भजनी क्षेत्रको खेतीयोग्य जमिनमा बाढीले डुबान हुने भएकाले धेरैजसो किसान अहिले नै धान रोपेर असारमा खेत बाँझो छोड्ने गर्छन्।
हाम्रो यो एक महिनाको यो बिउ राखेदेखि एक महिनापछि रोप्ने गरिन्छ होइन। अब यो रोपिसके पश्चात 3 महिना भनौँ समथिङ, धेरैमा 3 महिना नभए 80 दिनसम्म यो हामी घर भित्राउँछौँ होइन। अब सुरुवातमा त तोरी छर्याएको थियौँ, त्यसपछि मसुरो पनि थियो, मसुरो निकालेर पनि यो गर्न सकिन्छ। रोपाइँ गर्ने तयारी भयो, भोलिदेखि रोपाइँ सुरु हुन्छ।
तो तब कट सब मोहनक पानी जुटत लड ई कंडर वहाँ से लखराए सब भर जात ना, तब तो ले जब जम धान घरे मन से और जाए नहीं सकबो, यहीं पानी घेर तो टोट पुगल पानी रहत बस नहीं सकती।
कैलालीको भजनीका किसानहरू सपरिवार दिनभर खेतमा धान रोप्नमै व्यस्त हुन्छन्। जिल्लाको बाढी प्रभावित क्षेत्रका किसान चैते धानतर्फ आकर्षित छन्। उनीहरूले यो बेलामा धान उत्पादन गर्न नसके भोकै बस्नुपर्छ। फागुनमा ब्याड राखेर चैतमा रोपिने भएकाले यो धानलाई चैते भनिएको हो। असारमा पाक्ने भएकाले वर्षायाम र त्यसपछि आउने चाडपर्वको जोहो यही धानले गर्ने गरेको किसान बताउँछन्।
हामी यो धान 3-4 दिन रोप्छौँ अनि बर्खामा चाहिँ बैयाले धान बचाउँदैन, त्यही भएर यो चैते बाली खेती गर्छौँ हामीहरू।
बाढी प्रभावित भजनी नगरपालिकाको वडा नम्बर 3 र 8 का कृषकहरूको मुख्य आम्दानीको स्रोत नै चैते धान बनेको छ। नगरपालिकाको वडा नम्बर 1, 2, 5, 6 समेत गरी भजनीमा मात्रै 600 बढी हेक्टरमा चैते धान खेती हुँदै आएको छ। चैते धान खेती विस्तारका लागि कृषि ज्ञान केन्द्र कैलाली, विभिन्न स्थानीय सरकार र रानी जमरा कुलरिया सिंचाई आयोजना कृषि कार्यक्रमले समेत सहयोग गर्दै आइरहेको छ। जिल्लाको भजनी, टिकापुर, घोडाघोडी नगरपालिका र कोइलारी, जोशीपुर, जानकी र बर्दगोरिया गाउँपालिकामा चैते धान लगाउने गरेका छन्। 12 महिना सिंचाईको सुविधा विस्तार गर्न सकेमा कैलालीका अन्य फाँटहरूमा पनि हिउँदे धान रोप्न सकिने हावापानी रहेकाले सरकारले सिंचाई सुविधा वृद्धिमा ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब सुदूरपश्चिम र मधेस प्रदेशले जित निकालेका छन्। बुधबार भएको 3 खेलमा पुलिसले गण्डकी, सुदूरपश्चिमले लुम्बिनी र मधेसले त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै जित निकालेका हुन्। भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा पुलिसले गण्डकी प्रदेशलाई 7 विकेटले हरायो। यता रूपन्देहीको तिलोत्तमा स्थित एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा भएको अर्को खेलमा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेशलाई 5 विकेटले हरायो। यस्तै दाङको लमही स्थित देउखुरी क्रिकेट मैदानमा भएको खेलमा मधेस प्रदेशले त्रिभुवन आर्मी क्लबमाथि 3 विकेटको जित हात पारेको हो। आर्मीले दिएको 218 रनको लक्ष्य मधेसले 48 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। मधेसको जितमा कप्तान अनिल शाहले सर्वाधिक 45 रन जोडे।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। स्रोत नखुलेको 25 करोड रुपैयाँ बरामदपछि संसदमा प्रश्न। अवैध मुद्रा कारोबारकै कारण अर्थतन्त्रमा सङ्कट थपिने खतरा, भरिया नभई मालिक खोज्न सरकारलाई चुनौती।
जोसुकै उच्च तहका नेता कर्मचारी कुन नहुन्, तिनलाई कानुनी दायरामा ल्याउनका लागि जोरदार रूपमा माग गर्न चाहन्छु।
राजावादीको चहल पहलपछि गणतन्त्रवादीको सक्रियता बढ्यो। संवैधानिक जिम्मेवारी पूरा गर्ने सेनाको वक्तव्य, राजतन्त्रको माग विरुद्ध जस्तोसुकै कदम चाल्ने चेतावनी।
हामीले ल्याएको प्रणाली कुनै हामीले जो बाई फ्लुकमा ल्याएको होइन, कसैले दालमा पनि होइन।
नयाँ बजेट निर्माणमा अर्थ मन्त्रालयको व्यस्तता, टुक्रे र साना योजना समावेश नगर्न मन्त्रीको निर्देशन, बजेट प्रभावकारी बनाउन सरकारवालाको माग।
आगामी आवको बजेटको सम्बन्धमा छलफल चलिरहेको बेहोरा यहाँहरूको मिडिया मार्फत म जानकारी गराउँछु।
परराष्ट्र मन्त्री आर्जुको विदेश भ्रमण र कूटनीतिक कमजोरीबारे प्रश्नै प्रश्न। रुस र भारत सामु मन्त्री लम्पसार, लामो समय एउटै देशमा बसेर साकिरहेको आरोप।
हामीले उपलब्धि आजका मितिमा गलत भयो भनेर भन्ने ठाउँ नरहे पनि तपाईँको उपलब्धि हासिल भयो भन्ने।
र लोडसेडिङको दाबीसहित ऊर्जा मन्त्रीद्वारा कुलमानमाथि आक्रोशको वर्षा। लोडसेडिङ हुनै नसक्ने कुलमानको दाबी, भारतले लोडसेडिङ हटाइदिएको भन्दै संसदमा चर्को स्वर।
भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीको लागि हामीले सोधेको प्रश्न, सिमेन्ट, रड र ग्यासको मूल्य प्रतिस्पर्धाको आधारमा तय नभई सरकारका उद्योग मन्त्री दामोदर भण्डारीसँग छलफल गर्दै तय गर्ने काम भइरहेको छ। यसबाट सरकारी मिलोमतमै मूल्यमा कार्टेलिङ गरिएको भन्न मिल्छ। मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।